राणा शासन ढल्ने बेलामा पहिलो पटक हवाईजहाज आउँदा त्यो आवाज सुनेर गाई बाख्राले किलो दाम्लो नै बोकुला झैँ गरेका थिए। मामा घर काभ्रेस्थलीबाट भक्तपुरको दधिकोट घर हिँडेरै आउजाउ गर्दा गौचरणमा पहिलो पटक हवाईजहाज उड्न लागेको देख्नुभयो। त्यसको हावाले झन्डै उडाउन लाग्दा डिलमुनि घोप्टो परेर बस्नु परेको थियो। पछि पुरानो बाटोमा लरी चल्न थाल्यो। अरनिको हाइवे बनाउने बेलामा त हजुरबुवा नै श्रम गर्न जानुभएको थियो। पहिलो पटक कार देख्दा त्यसमा बेलायतकी महारानी एलिजाबेथ थिइन्। हात हल्लाउँदै कारमा सवार महारानीको गोरो सुकुमार चेहरा आमाले कहिल्यै भुल्नु भएन। मान्छेहरू बुढो हुँदै गएपछि धेरै कुरा भुल्छन्, तर उहाँले कहिल्यै केही पनि भुल्नु भएन। दिमाग एकदमै स्वस्थ थियो। हजुरबाको त झन् केही नै जटिलता थिएन, ठुलो उपचार केही परेन। दुवैजनाको आवाजमा बुढौलीको कुनै लेस, कम्पन वा रुकावट थिएन। कान तगडा थिए, सुनाइमा कहिल्यै समस्या भएन। आमाको मोतियाबिन्दुको अपरेसनपछि आँखा फेरि राम्ररी देख्ने भए। दुवैजना 100 वर्षसम्म घाँस दाउरा गर्दै हुनुहुन्थ्यो। उहाँ 104 वर्ष हुँदा जन्मिएको मेरो छोरोलाई सेक्ने, ताप्ने, तेल लगाउने, खेलाउने गरेर उहाँले नै हुर्काउनुभयो।